गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुलबिजनबारी समष्टि द्वारा जीटीए हटाउ पहाड बचाउको नारा लिएर व्यापक पोस्टरिङ गरेका छन्। समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चा कार्यकर्ताहरूले जीटीएले गोर्खाहरूको अस्तित्व, चिनारी र भविष्यको सुरक्षा प्रदान गर्दैन, यसकारण जीटीए रद्द हुनुपर्छ भनी आफ्नो मांग राख्दै गोरामुमो केन्द्रीय समितिको निर्देशनमा व्यापक पोस्टरिङ गरेको समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष अमोद लकान्द्रीले जनाएका छन्।
नमस्ते। विशेष गरी गोरामुमो सेन्ट्रल कमिटीबाट जुन चाहिँ युथहरूलाई पोस्टरिङको विषयमा एउटा प्रोग्राम थियो र आज पहाडभरि नै गोरामुमोद्वारा गोरामुमो युथको युथ बडीबाट सम्पूर्ण क्षेत्रमा आज पोस्टरिङ गरियो। साथै यो पोस्टरिङ गरेको मेन उद्देश्य यो जीटीए जो असंवैधानिक व्यवस्था जो जनताले पहिल्यै नकारेर यसलाई फ्याँकिसकेको, तर त्यो कुनै षड्यन्त्रबाजी भएर यहाँ फेरि भित्राउने चेष्टा हुँदैछ र यस विषयलाई कठोर विरोध गर्दै आज पहाडभरि गोरामुमोद्वारा गोरामुमोको युथ बडीबाट पोस्टरिङ भइरहेको छ। र यसमा यो पोस्टरिङ गर्नुको तात्पर्य यो हाम्रै मात्रै पार्टीले मात्रै नभएर सम्पूर्ण पहाडको जनताले नै नकारेको हो र यसको रिजल्ट पनि अस्तिको जुन इलेक्सनले बताइसकेको हो र तरै पनि यहाँ कुनै पनि षड्यन्त्र भएर यसलाई भित्राउने चेष्टा गर्दछ बङ्गाल सरकारद्वारा र यसको हामी घोर विरोध गर्दै पोस्टरिङको कार्यक्रम आज गरेका छौँ। धन्यवाद।
त्यो माथिबाट दिल्लीमा चट्ट घुमेको त मजाले बस्छ।
ड्याम ड्याम एकै ठाउँ टाले भयो ल सबै तेर्सो तेर्सो।
त्यस्तो बोर्डरमा सर माथि है।
दुईटा लाउँदा पनि भइहाल्छ।
साह्रै बेसी नटालौँ, यति मात्रै रहेछ नि।
तल एउटा टाल्नु म। बस्तीलाई विश्वास
ए होइन, अब यहाँ र प्रेमहरू।
होइन, बाहिरबाट लाउनु हुँदैन, भित्रै लाउनु पर्ने। हौ त्यो सर गरौँ न।
के अरे लुगा अन्त बिग्रिन्छ।
सेतै भएको छ है।
है।